हेलो नमस्ते, म रञ्जित तामाङ। सामाजिक सञ्जालहरूको विभिन्न माध्यम मार्फत तपाईहरूसँग जोडिँदै आएको छु, आफ्ना धारणा दृष्टिकोणहरू राख्दै आएको छु। आज पनि पोडकास्ट मार्फत म तपाईहरूसँग बिपिन जोशीको बारेमा केही कुराहरू राख्दैछु। सबभन्दा पहिला यो तिहारको मध्य समयमा सिङ्गो देश नै तिहारको रमाइलोमा झुमेको बेलामा, यो पर्व मनाइरहेको बेलामा बिपिन जोशीको घरमा पनि लक्ष्मी भित्राउने दिन बिपिन जोशीको शव भित्रियो र अरू सबैतिर देउसी भैलो लगायतको रमाइलो चलिरहेको बेला सुदूरपश्चिम बिपिन जोशीको घर गाउँ पनि शोकाकुल र भावविह्वल बन्न पुग्यो। सबभन्दा पहिला म बिपिन जोशीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारजनमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। 2 वर्ष अगाडि बहिनीसँग बिदा माग्दै बिपिन जोशी अध्ययन गर्नको निम्ति इजरायल गएका थिए र उनीसँगै अरू सयौं विद्यार्थीहरू पनि लर्न एन्ड अर्नको लागि इजरायलमा गएका थिए। इजरायल स्वाभाविक हिसाबले कृषि क्षेत्रमा प्रविधि मैत्री र आधुनिक कृषि उत्पादनको देश मानिन्छ, जो 70% कृषि क्षेत्रमा आधारित नेपाल र हामी नेपालीको लागि एउटा सन्दर्भ र एउटा उदाहरण पनि हो। र धेरैले इजरायल गएर त्यहाँको प्रविधि र त्यहाँको कृषि उत्पादनको सिपहरूलाई सिकेर यहाँ नेपालमा पनि कतिपय कामहरू गरेको हामीले देख्छौँ। त्यस अर्थमा बिपिन जोशीहरू जे अध्ययन गर्न गएका थिए त्यो ठिकै थियो। यद्यपि लामो समयदेखि इजरायल र प्यालेस्टाइनको बीचमा युद्ध हुँदै आएको छ, अशान्ति हुँदै आएको छ र मध्यपूर्व लामो समयदेखि अशान्त छ भन्न सकिन्छ। इजरायलमा अरू धेरै नेपालीहरू पनि विभिन्न हिसाबले काम गर्दै आएका छन्, बस्दै आएका छन्। यद्यपि त्यो जोखिम क्षेत्र हो, तर पछिल्लो समयमा इजरायल र प्यालेस्टाइनको युद्ध चलिरहेको समयमा प्यालेस्टाइनी लडाकुहरूले, हमासका लडाकुहरूले इजरायलमाथि आक्रमण गर्यो र त्यसको निशानामा बिपिन जोशी लगायतका विद्यार्थीहरू परे र कतिपय नेपाली विद्यार्थीहरूको हताहती भयो र 240 भन्दा बढी नेपाली विद्यार्थीहरू नेपाल सरकारले उद्धार गरी स्वदेश फिर्ता ल्यायो। तर हमास विद्रोहीहरूले बिपिन जोशीलाई पनि बेपत्ता बनाएका थिए वा आफूसँगै लगेका थिए भनेर 2 वर्षदेखि हामी बिपिन जोशीको प्रतीक्षामा थियौँ। विभिन्न कूटनीतिक नियोगहरू मार्फत पनि प्रयास प्रयत्नहरू भए ताकि बिपिनलाई जीवित बचाउन सकियोस् र पछिल्लो समयमा बिपिन जोशी जीवितै नेपाल फर्किन्छन् भनेर सिङ्गो देश व्यग्र प्रतीक्षामा थियो। एउटा युवा जो एउटा सुन्दर सपनाको लागि मध्यपूर्व गएको थियो, ऊ जीवित फर्किन्छ र बिपिन जोशी जस्तै सयौं युवाहरू निराश हुनुपर्ने स्थिति आउँदैन भन्ने कुरामा थियौँ र पछिल्लो चरणमा शान्ति प्रक्रिया अगाडि बढेर शान्ति वार्ता हुँदै गर्दा दुई देशबीचको बन्दीहरू आदान प्रदान गर्ने हिट लिस्टमा पनि, टप लिस्टमा पनि बिपिन जोशीको नाम थियो र यो तिहार अथवा यो पर्व एउटा खुसी र उत्सवको रूपमा सिङ्गो देशले मनाउनेछ र बिपिन जोशी फर्किनेछन् भनेर सिङ्गो देशको ध्यान पनि बिपिन जोशी जीवित फर्किन्छन् र कसरी फर्किन्छन् र उनले फर्किएर के भन्छन् भन्ने कुराको प्रतीक्षामा थियो। तर दुःखद कुरा, दुई देशबीचको बन्दीहरू आदान प्रदान गर्ने क्रममा त्यहाँ बिपिन जोशीको नाम समावेश भएन र हमास विद्रोहीहरूले बिपिन जोशीले भौतिक रूपमा उनी नरहेको र उनको शव फिर्ता गर्न सक्ने भन्ने कुराले हामीलाई सबैलाई स्तब्ध बनायो। इजरायल स्थित नेपाली दूतावासको धारणा र इजरायलले भेरिफिकेसन सहित विभिन्न परीक्षणहरू गरेर भनिसके पछाडि हामी सिङ्गो नेपाल निराश भयो र हिजो लक्ष्मी पूजाको दिन बिपिन जोशीको लास उनको परिवारलाई सुम्पियो र आज अन्त्येष्टि भयो। आज अन्त्येष्टिको सबै दृश्यलाई हेर्दाखेरि एकदम भावविह्वल र एकदम कारुणिक दृश्य हामीले देख्यौँ। यो चाडबाडको बेलामा बहिनीले दाइ गुमाएको थियो, बुवा आमाले छोरो गुमाएका थिए, दाइले भाइले आफ्ना दाइ वा भाइ गुमाएको थियो र हामी सिङ्गो नेपालले एउटा नागरिक मात्रै होइन, एउटा युवा गुमाएका थियौँ जो आफ्नो सुन्दर सपना र सुन्दर भविष्यको लागि पराधीन मुलुकमा सङ्घर्ष गर्न, जोखिम मोल्न र सिप सिक्नको लागि गएको थियो। आज लाखौँ युवाहरू आज देश बाहिर हुनुहुन्छ। देशमा रोजगार उत्पादन, स्वरोजगारको आधार यहीँ सुन्दर भविष्य र यहीँ उज्जवल भविष्य बन्न नसक्दाखेरि आफ्ना सपनाहरू पुरा गर्ने उद्देश्यले विभिन्न मुलुकहरूमा गएका युवाहरूको प्रतिनिधि पात्रको रूपमा विपिनलाई हेर्दै गर्दा आज यो कुराले हामी सबैलाई मर्माहत बनाएको छ। त्यसैले हामीले देश बनाउने, देश बदल्ने र हाम्रा सबै युवाहरूलाई यो देशमै उत्पादनमा, स्वरोजगारमा, आत्मनिर्भरतामा सुन्दर भविष्य र सुन्दर सपना पुरा गर्ने त्यो आधार हामीले निर्माण गर्नुपर्नेछ। त्यो आजको हाम्रो सबैभन्दा ठुलो सङ्कल्प वा सबैभन्दा ठुलो देशकै सपना हो र त्यसको निम्ति चरम निराशाको यो युवाहरूमा चरम निराशा बढ्नुको अर्को कारण पनि बिपिन जोशी जस्तै युवाहरू जो यहाँ भविष्य देखिरहेको छैन र आफ्नो सपना पुरा गर्ने होटुटीले विभिन्न मुलुकहरूमा भौतारिरहेको छ, त्यस्ता युवाहरूको विद्रोहको रूपमा हामीले पछिल्लो राजनीतिक घटनालाई हेरिरहेका छौँ। र आजको दिनमा चाहे त्यो युक्रेन र रसियाको बिचमा लड्दै गरेको नेपाली युवाहरू, कारगिलमा लड्दै गरेको नेपाली युवाहरू, फोकल्यान्डको टापुमा लड्दै गरेको नेपाली युवाहरू वा खाडी राष्ट्रदेखि लिएर संसारभरिका विभिन्न देशहरूमा गएर कठोर साध्य जीवन निर्वाह गर्दै गरेका र आफ्नो सुन्दर भविष्य र सपना पुरा गर्ने अभिलाषा बोकेर सङ्घर्ष गरिरहेका युवाहरूलाई सम्झिएर ती युवाहरूलाई बिपिन जोशीको अनुहारमा, उनीहरूको अनुहारलाई देखेर आज हामी सबैले भन्नुपर्नेछ, यो देश निर्माण गर्ने र सबै युवाहरूले यही देशमा गर्व गर्न सक्ने अवस्था र वातावरण हामीले बनाउनुपर्छ। त्यो बनाउने दायित्व आजको राजनीतिक नेतृत्वको हो। आज विभिन्न जिम्मेवारीमा भएका हरेक व्यक्ति जवाफदेही र जिम्मेवार भएर हो र यसो गरेर मात्रै हामी आजको दिनमा बिपिन जोशीप्रति हार्दिक श्रद्धाञ्जली भन्न सक्ने हैसियतमा हुन्छौँ। यदि त्यसो भएन भने बिपिन जोशीको कारुणिक र भावविह्वल यो दृश्यसँगै हामी बदलिएनौँ र हामीले मुलुक बदल्न लागेनौँ भने फेरि अरू सयौँ, अरू हजारौँ बिपिन जोशीहरू यो मुलुकले, हरेक आमाले, हरेक दाजुले, हरेक भाइले, हरेक दिदीले, हरेक बहिनीले भोग्नु नपर्ला भन्न सकिँदैन। त्यसैले म यो मेरो पोडकास्ट मार्फत तपाईँहरू सबैलाई भन्न चाहन्छु, हामी सबै मिलेर देश निर्माण गर्ने एउटा साझा सङ्कल्प गरौँ र आगामी दिनमा यो मुलुकले अर्को बिपिन जोशी देख्न नपरोस्, भेट्न नपरोस्, सुन्न नपरोस् र यो मध्य चाडबाडको बेलामा कसैले आफ्नो आफन्त गुमाउनु नपरोस्। आजलाई यति नै, धन्यवाद।